मुभीको स्टार्ट जुन ट्रेलरको स्टार्टिङ मलाई नि दामी लाग्यो, किन भन्दाखेरि यतिको सिक्वेन्स एक्सन ऋषि धमला पनि रहेछ त। भन्ने बेला भन्छन् राजनीति भन्ने खेल एकदम खत्तम छ, यो छ त्यो छ, नगरिकन स्क्रिनतर्फ लगौँ है त। सो यो मुभीको नाम चाहिँ आउटल, मैले भनेन सुरुमा भनेन, सरी है। आउटल दफा 219 अफिसियल ट्रेलर यो होलीको दिन रिलिज भएको रहेछ। सो सुशील श्रेष्ठ हिरो मलाई अभियसली होस्टेल रिटर्नमा थियो क्यारे। He is a very good looking, tall, good looking person. Yeah, I think कारखाना भन्ने नेपाली मुभी पनि छ क्यारे, त्यो एउटा गीत हिट भएको थियो, मायाले बोलेको होइन, मायाले बोलेको बोली मिठो भन्ने काइन्ड अफ त्यही छ। Yeah, I think this actor is very good. I think अब त्यस्तो धेरै पपुलर नभए पनि I think मतलब राम्रो छ जस्तो छ एक्टर। राम्रो भएर त अलिकति अब मान्छेको अब त्यो राम्रो भन्दा पनि अब फिल्म चल्ने नचल्ने, कतिको राम्रो मान्छेको पनि चलिरहन्छ, कतिको नराम्रो मान्छेको पनि चलिरहन्छ, कतिको राम्रो पनि चलिरहँदैन, कति नराम्रो पनि चलिरहन्छ। त्यो डिपेन्ड अन मतलब धेरै कुरामा धेरै फ्याक्टर्सहरू छ जुन चाहिँ अब हामीलाई थाहा हुँदैन। त्यो मुभी जसले बनाउँछ उसैलाई थाहा हुन्छ, मुभी बिजनेसमा जो छ उसैलाई थाहा हुन्छ। So rather than just enjoy.
Target found. I repeat, target found. Alpha over. Location attained. Proceeding downscale.
मुभीको start जुन ट्रेलरको स्टार्टिङ मलाई नि दामी लाग्यो, किन भन्दाखेरि यतिको sequence action sequence I think राम्रो छ, ठिक छ। हेलिकप्टरबाट टक्क लाएर झऱ्यो होइन, मुभीमा टक्क लाएर स्वाटहरू जस्तै क्या के अरे हुन्छ नि, त्यो आर्मीहरूको त्यो एकदम स्पेसल फोर्स हुन्छ नि, तर यो त सायद त्यो वर्दी हेरेर त पुलिसको जस्तो लाग्यो, कप्सको जस्तो लाग्यो, बट फाइन, हेरौँ, जस्ट इन्जोय। ऋषि धमला पनि रहेछ त।
5 दिन बित भएको छु, बाँकीको दिन तिमीले काम सकेपछि।
यो राजनीति भन्ने खेल एकदमै घटिया छ।
भन्ने बेला भन्छन् राजनीति भन्ने खेल एकदम खत्तम छ, यो छ त्यो छ भन्छ, लास्टमा आफै नै त्यस्तै भइरहेको हुन्छ। अब कसैलाई राजनीति कसरी खेल्ने सिक्न परेछ, कसैलाई राजनीति मन परेछ, कसैलाई सबैजनाले भन्छ एभ्री वान मतलब everyone say that we hate politics, we hate politics. तर रादर देन जुनै ठाउँमा पनि पोलिटिक्स हुन्छ, चाहे त्यो कर्पोरेट कम्पनीमा किन होस्, कर्पोरेट अफिसमा किन नहोस्, चाहे त्यो सोसाइटीमा पनि हुन्छ, मतलब उसमै हुनुपर्छ भन्ने छैन क्या, देशमा मात्र होइन, चाहे पनि जुनै इन्डस्ट्रीमा पनि पोलिटिक्स हुन्छ। And we have to face that, that certain thing. So यो कुरालाई केही गर्नै सकिँदैन, डिनाइ गर्नै सकिँदैन। रादर देन अब कसरी ट्याकल गर्न सकिन्छ या कसरी चाहिँ अब हामीले कोअपरेट गर्न सकिन्छ, कसरी त्यो कुरालाई होइन राम्रो तरिकामा एम्फसाइज गर्न सकिन्छ। अब कति मान्छेहरू आफ्नै बारेमा मात्र सोच्छन् र त्यो जस्ट कतिजना मान्छेलाई त अब they know how to play the politic role.
र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
त्यहीँ सिकाइरहेछ त, यो घटिया खेलमा खेल्नको लागि महाघटिया हुनुपर्छ। इम्प्रेसिभ। खतरा छ त है ट्रेलरबाट त खतरा हो। यो जुन सिनेमेटिकदेखि लिएर मतलब हङकङ सङकङ होइन, अनि रियल यो मन्त्रीहरूको उ गरिरहेछ, मतलब छन् नि त, त्यही भएर
तैँले पृथ्वीलाई चिनेको छैनस्।
यो भाइरल भएको थियो होइन, यो जुन आगो यस्तोमा लागेको I think, अनि it's impressive होइन, मतलब राम्रो छ। नेपाली मुभीमा पनि यस्तो लेभलको डाइनामिक्स, टेक्निकल ऊ भनौँ न सिक्वेन्स छ, मतलब यतिको भनौँ न के भन्छ टेक्नोलोजीदेखि लिएर सबै भिजुअल इफेक्टदेखि लिएर सबै, मतलब यो त रियलिस्टिक हो भनेर भनेको थियो क्या अरे, भाइरल भएको थियो नि त यो भिडियो जुन सुशील श्रेष्ठको यो आगो लागेको, यो मतलब एउटा जुन डेडिकेसन छ के के त्यो सम काइन्ड अफ त्यो आगो यस्तोमा लाग्यो भने मतलब आफ्नो रोल कन्टिन्यू गरेको भनेर त्यस्तो काइन्ड अफ त्यस्तै थियो। मलाई राम्रोसँग याद छैन किनभने म त्यति खासै त्यति यस्तो कुराहरू मतलब त्यति गर्दिनँ, बट काइन्ड अफ यस्तो भाइरल भएको थियो।
यहाँ गुवासोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर गुवासोलाई के थाहा बाघ एक्लै आउँछ र एक्लै।
इम्प्रेसिभ, खतरा छ, मतलब के भन्छ एक्सन मुभी, मतलब एक्सन मुभी नै हो हुन त, बट अब कति कुराहरू चाहिँ अब यस्तो जस्तो मुभीमा देखाइन्छ अब त्यस्तै रियलिस्टिकमा त्यो मान्छे त्यस्तै हुन्छ भन्ने पनि हुँदैन, but it's a movie, we watch movie for fun, we for the entertainment purpose है। सो त्यही भएर चाहिँ I think मुभीको सबै कुरालाई चाहिँ सिरियस लिएर साध्य छैन भनौँ न।
जुन गल्लीमा म मुर्तेको काम गर्थेँ त्यो गल्लीमा मुर्तेको होसियार कुकुर जस्तो।
डायलग चाहिँ खतरा छ है, आउटस्ट्यान्डिङ,
हिजोसम्म स्यालको सरकार देखेकाले बाघको सरकार देखिस्। नुन चर्को भयो,
खतरा डायलग चाहिँ सही सही, डायलग डेलिभरी चाहिँ बबाल छ।
मलाई मन परेन।
वाह, लास्ट इन्ट्री चाहिँ बबाल लाग्यो, I am Nepali you motherfucker. Movie राम्रै छ होला, एक्सन मुभी। अब अभियसली ट्रेलरमा चाहिँ एकदमै धमाकेदार एकदमै हुन्छ नि, फाइट सिक्वेन्सदेखि लिएर एक्सन जति चाहिनुपर्ने हुन्छ नि एक्सन मुभीमा, काइन्ड अफ छ क्या त्यस्तो चाहिँ एउटा भनौँ न। सो मुभी हेरेर थाहा हुन्छ कतिको, अब स्टोरी पनि राम्रो हुनुपर्छ त्यो मुभीमा, अब एक्टिङदेखि लिएर सबै कुराहरू राम्रो हुनुपर्छ। Obviously I'm not from the movie industry अथवा I'm not from the मतलब म कुनै मुभी फिल्डमा काम गर्ने मान्छे चाहिँ होइन, बट एउटा साधारण एउटा हुन्छ नि बेसिक नलेज त हुनु पऱ्यो नि होइन, केही केही कुराहरूको कुनै पनि रेस्पेक्टिभ फिल्डको। सो या I think त्यही हो। सो यो भिडियो यसैको लागि थियो, आउटल दफा 219। अब यो मुभी म पनि अब टाइम मिल्यो भने होइन, पैसा भयो भने यो मुभी हेर्न जान्छु, नत्र युट्युबमा जहिले आउँछ तहिले हेर्ने हो। त्यही पनि अब त्यो खासै म मुभीहरू पहिला जसरी जति हेर्थेँ अहिले अलिक कम हेर्छु कि, त्यति मुभी हेर्दिनँ क्या म पहिला जस्तो। मुभी हेर्ने टाइम अब आफ्नो कामले गर्दा पनि त्यति टाइम हुँदैन, त्यही भएर यो चाहिँ मैले जुन यो मुभी रियाक्सन चाहिँ मलाई गर्न मन थियो पहिलादेखि नै, त्यही भएर मैले गरेँ हो। सो यही हो। So hope you guys like this video. यदि मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यो भिडियोमा यति नै, अर्को भिडियोमा म राम्रो यस्तै खालको रियाक्सन गरेर भिडियोहरू म ल्याउँदै गर्छु। So till then, I'll see in the next video.